हामी सुरक्षा योजना बनाएर अगाडि बढ्छौँ र यसको लागि हामीसँग यथेष्ट जनशक्ति र आवश्यक असबाब, हाम्रो नियमित गस्ती, पेट्रोलिङ, चेक पोइन्ट, भिड नियन्त्रणको लागि आवश्यक सबै सम्पूर्ण संसाधन लगायत अब यसमा थप मद्दतहरू तालुका कार्यालयहरूबाट, प्रहरी प्रधान कार्यालयबाट थप मद्दत लिएर पनि हामी कुनै पनि जनधनको क्षति हुन नदिन त्यसमा हामी पुरापुर रूपमा प्रयत्न गर्छौँ भन्ने यहाँलाई जानकारी गराएँ।
अघि धेरै जिज्ञासाहरूको त सम्बोधन भइसकेको छ, तैपनि म एक दुईवटा केही कुराहरू राख्न चाहन्छु। जस्तो हाम्रो सुरनमानजीले भन्नुभएको छ, यो अन्य यो सुनहरू बरामद बाबत त्यसको चाहिँ पुरस्कार हुन्छ कि हुँदैन भनेको सुराकी, त्यो सम्बन्धमा कानुनले नै व्यवस्था गरेको छ। कुन कस्ता सामग्रीहरू जफत गर्दाखेरि प्रहरीलाई सुराकी अथवा त्यो प्रहरीलाई प्रोत्साहन भत्ता आउँछ भन्ने सन्दर्भमा कानुनले नै स्पष्ट तोकेको छ। त्यो बमोजिम नै हामीले प्रतिवेदन दिन्छौँ र सम्बन्धित निकायले त्यसको मुद्दा निरूपण भएको अवस्थामा दिने गरेको छ। विवेकजीले भन्नुभयो जस्तो कोशी प्रदेशमा प्रहरीमा पुरस्कृत हुनलाई सामाजिक सञ्जालमा आउनुपर्ने हो कि भन्ने जस्तो जुन किसिमको चाहिँ कुराहरू छ, निश्चय नै प्रहरीले प्रत्येक दिन प्रत्येक हर नागरिकको एउटा जोखिममा रहेका, विपदमा रहेका हरेक नागरिकको ज्यान चाहिँ बचाएको अवस्था छ। कतिपय अवस्थामा त्यो हामीले एउटा कतै कैद भएको अथवा भिडियोमा रेकर्ड गरिएको आधारमा त्यो कुराहरू जानकारी गराउँछौँ, तर नेपथ्यमा प्रत्येक दिन सयौँ मान्छेको ज्यान बचाइरहेको अवस्था छ। यदि हाम्रो त्यो जानकारीमा आउँछ भने त्यो कुरालाई, त्यो व्यवहारलाई, हामीले त्यो एउटा व्यावसायिकतालाई प्रवर्धन गर्नको लागि पनि हामीले प्रोत्साहन स्वरूप त्यस्ता कर्महरूलाई, त्यस्ता व्यवहारहरूलाई, प्रहरीका ती कामहरूलाई सम्मान स्वरूप पुरस्कृत गर्ने गरेका छौँ। यद्यपि सम्बन्धित खटिएको कमान्डरहरूको मूल्याङ्कनको आधारमा पनि हामीले ती कुराहरू हामीले चाहिँ पुरस्कृत गर्ने गरेका छौँ। यसले कार्यक्षेत्रमा खटिने प्रहरीहरूको मनोबल उच्च हुन्छ भन्ने सन्दर्भमा हामी नेपाल प्रहरी सङ्गठन संवेदनशील रहेछ, त्यही अनुसार मातहतलाई परिपत्र पनि गरेको छ। केशवजीले जानकारी गराउन चाहेँ, जस्तो अजमेरीजीले भन्नुभयो, जस्तो कतिपय भरिया मात्रै समातिएको भन्ने कुराहरू छ। यो सङ्गठित प्रकृतिको अपराधहरूमा विभिन्न लेयरहरू हुन्छन्। यो पहिलो चरणमा हामीले त्यो कुनै अवैध चिजवस्तुसँग सम्बन्धित अथवा उसले जिम्मामा लिएको व्यक्तिहरूलाई समातिन्छ भने त्यसको अनुसन्धान गर्दै जाँदाखेरि यसको माथिल्लो लेयरसँग पनि हामीले विगतमा पुगेको उदाहरणहरू पनि यहाँहरूले नै लेख्नु भएको छ। त्यो क्रम जारी नै रहन्छ। तर एउटा कुरा के भने जुन सङ्गठित प्रकृतिका अपराधहरू गर्छन् त्यस्तो व्यक्तिहरूले विभिन्न लेयरहरूमा डिट्याच गर्ने प्रयास गरिएको हुन्छ। त्यस सन्दर्भमा हामीले तथ्य र प्रमाणहरू जोडेर त्यस्ता सञ्जालहरू, त्यस्ता व्यक्तिहरूलाई कानुनी दायरामा ल्याएका छौँ, ल्याउन नेपाल प्रहरी प्रतिबद्ध छ। कुनै
र यो चिया खुवाउने अथवा गाँजाजन्य कुनै पनि वस्तु उपभोग गर्न पाइँदैन, यो पक्कै पनि हो। र यसमा हामीलाई सूचना प्राप्त भएमा हाम्रो सबभन्दा ठुलो स्रोत भनेको सूचना नै हो र यहाँहरू नै हो हाम्रो ज्ञानेन्द्रिय भनेको। त्यसकारण हामीलाई यो सूचना प्राप्त भयो भने हामी त्यसमा पक्कै पनि अनुसन्धान गरेर कानुनी दायरामा ल्याउँछौँ, कारवाही अगाडि बढाउँछौँ र यो भइरहेको पनि होला भन्ने विश्वास गरेको छु।
साइबर क्राइमको सन्दर्भमा निश्चय नै अहिले केही लोडहरू बढेको छ, सङ्ख्याहरू बढेको छ र कुनै पनि पीडितलाई न्याय प्राप्तिको लागि प्रहरी कार्यालयमा जाँदाखेरि त्यसलाई नजरअन्दाज गर्ने, त्यसको त्यो गुनासोहरू नसुन्ने भन्ने कुरा हुँदैन। त्यसमा यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यदि सम्बन्धित फाँटबाट सुनवाई भयो भने सम्बन्धित कार्यालय प्रमुखहरूमा चाहिँ यहाँहरू भेट्न सक्नुहुन्छ, उहाँले सुनिदिनुहुन्छ र त्योभन्दा पनि भएन भने त्योभन्दा माथिल्लो निकाय प्रहरी प्रधान कार्यालयमा नै यहाँले जानकारी गराउन सक्नुहुन्छ। हामी न्याय दिलाउनुको लागि हो, हामी पीडकलाई कारवाही गर्नको लागि हो, हाम्रो यो सङ्गठनको यो अभिष्ट हो, यो उद्देश्य हो। यसमा कुनै पनि विचलित हुन नदिने गरी हामी काम कारवाही गर्ने कुरा म जानकारी गराउन चाहन्छु।